मैले सोचेको पनि थिएन एक दिन मलाई कसैले फोटो स्टुडियोमा भिडियो बनाउन बोलाउँछन् भनेर। सो हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो छोटो मिठो भ्लगमा। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै नै छु। आज म जाँदैछु फेरि पनि बजार। हिजो चाहिँ म स्ट्यान्ड किन्न गएको थिएँ, आज चाहिँ माइक किन्छु भनेर गएको थिएँ। अनि मेरो हातमा ट्राइपोड देखेर एउटा अङ्कलले सोध्नुभयो कि तिमी भ्लग बनाउँछौ भनेर। अनि मैले भने कि म भ्लग बनाउँछु भनेर। अनि उहाँले भन्नुभएको यता आउन त, मेरो फोटो स्टुडियो आज मैले सजाएको छु भनेर। अनि उहाँले सजाउनु भएको ठाउँमा चाहिँ मलाई लिँदै हुनुहुन्छ। उहाँले चाहिँ यस प्रकार सजाउनु भएको छ। यहाँ चाहिँ फोटो खिच्न सक्नुहुन्छ र फोटो साथै धुलाएर पनि लिन सक्नुहुनेछ। टिकटक भिडियोहरू पनि बनाउन सक्नुहुनेछ। अनि कसैको बर्थडे छ भने पनि यता पार्टी गर्न सक्नुहुनेछ। अनि विवाहमा रमझम गर्नलाई पनि यता आउन सक्नुहुनेछ। अब अरू कुरा चाहिँ पछि गरौँला, एकछिन चाहिँ अङ्कलको कुरा सुनिदिनु होला ध्यान दिएर।
मेरा देशवासीहरूमा 2083 सालको पावन अवसरमा यो 2082 सालमा भएको दुख तकलिफ 2083मा नहोस्, सम्पूर्ण नेपालीहरूको घरमा खुसियाली बनोस्, खुसियालीको दियो बलोस्। अनि मलाई यो ध्रुवतारा भनेर चिन्ने नेपाल अधिराज्यभरका मेरा सम्पूर्ण मित्रहरूलाई मेरो 2083 सालको मङ्गलमय हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै मेरो लामो पिरियड 3-4 दशकसम्मको यो फोटोग्राफी क्षेत्रमा मैले उकाली ओह्राली गर्दा मेरो हिमाल पहाड तराई मधेसको दौडधुपमा म यो 2083 सालमा मैले अहिले फोटोग्राफीको यो अहिले विवाह, प्रतिबन्ध, पार्टी यस्ता यस्ता कार्यक्रमका लागि पनि यो स्टुडियोको फुलै फुल रोपेर फुलै फुलका बोराहरू, फुलै फुलका कृत्रिम फुल ल्याएर सजावट गरेको छौँ। सम्पूर्ण मेरा शुभचिन्तकहरूले यो फुलहरू यस्तो यो कार्यक्रममा चाहना भएको मान्छेले यो ठाउँमा आएर आफ्नो टिकटक बनाएर अथवा बर्थडे पार्टी बनाएर सबैले अनि विवाहको खुसियाली बनाएर यो ठाउँमा खुसियाली गर्नुहुनेछ भन्ने मेरा शुभचिन्तक, मलाई चिन्ने ध्रुवतारा भन्ने चिन्ने मेरो ग्राहक बन्धु, मेरा शुभचिन्तकहरूलाई मैले मेरो कन्ट्याक्ट नम्बर 9860141498, अर्को नम्बर मेरो अर्को शाखाको नम्बर 9848449148मा सम्पर्क गरेर भिडियो खिच्न चाहनुहुन्छ, ड्रोन क्यामेरा हामीसँग छ, भिडियो छ हामीसँग, सब हामी तपाईँहरूको मनोकामनालाई पुरा गर्ने हामी ढोकाका साथ लाग्नेछौँ भन्दै बिदा हुन्छौँ। जय देश, जय जय नेपाल, जय नेपाल।
म यतिखेर यति धेरै खुसी भएको थिएँ कि अब शब्दमा त बयानै गर्न नसकिने भयो। मैले सोचेको पनि थिइनँ कसैले मलाई भ्लग बनाउँछौ र मेरो स्टुडियोमा आऊ भनेर भिडियो बनाऊ भनेर भन्छन् भन्ने मैले जिन्दगीमा पनि सोचेको थिएन। र आज यो दिन।